निष्क्रिय आम्दानीका स्रोत, सोर्स अफ प्यासिभ इन्कम। निष्क्रिय आम्दानी, प्यासिभ इन्कम भनेको तपाईँको प्रत्यक्ष संलग्न बिना पनि नियमित रूपमा हुने आम्दानी हो। यसलाई आर्थिक स्वतन्त्रता हासिल गर्न महत्त्वपूर्ण मानिन्छ, किनभने यसले हामीलाई दिगो र भरपर्दो आय प्रदान गर्छ। सेयर लाभांश अथवा डिभिडेन्ड्स का कुराहरूलाई लिएर लगानी गरेर कम्पनीको नाफामा नियमित लाभांश प्राप्त गर्न सकिन्छ। ठुला र लाभदायक कम्पनीहरूमा सेयर लगानी गर्ने, त्रैमासिक, मासिक, अर्धवार्षिक रूपमा लाभांश रकम प्राप्त गर्नेलाई सेयर लाभांश भनिन्छ भने भाडा आम्दानी भनेको रेन्टल इन्कममा जग्गा जमिन वा घर भाडामा लिएर निष्क्रिय आम्दानी बढाउन सकिन्छ। सहरमा फ्ल्याट भाडामा दिने, त्यसैगरी व्यावसायिक भवनहरू भाडामा लगाउने, म्युचुअल फन्ड र ETF अथवा एक्सचेन्ज ट्रेड फन्ड्सलाई म्युचुअल फन्ड र ETF मार्फत लाभांश पुँजीबाट नियमित आय आर्जन गर्न सकिन्छ। उच्च प्रतिफल दिने म्युचुअल फन्ड ETFमा लगानी गर्ने, बैंक निक्षेपबाट ब्याज, फिक्सेड डिपोजिट एन्ड सेभिङ, बैंकमा मुद्दती निक्षेप राखेर ब्याजमा नियमित आम्दानी गर्न सकिन्छ। फिक्सेड डिपोजिटमा ब्याज आउने, मासिक ब्याजको रूपमा रकम निकाल्ने, डिजिटल सामग्रीबाट आम्दानी, डिजिटल प्रोडक्ट अनलाइन प्लेटफर्ममा डिजिटल सामग्री बनाएर बिक्री गर्दा दीर्घकालीन निष्क्रिय आम्दानी हुन सक्छ। इबुक लेखेर बिक्री गर्ने, अनलाइन पाठ्यक्रमहरू सिर्जना गर्ने। रोयल्टी भनेको तपाईँको सिर्जनालाई कार्यको उपयोग बापत नियमित रूपमा प्राप्त हुने रकमलाई भनिन्छ भने गीत, पुस्तक वा चलचित्रको रोयल्टी, तस्बिर वा डिजाइनहरू स्टक साइटमा बेच्ने। पार्टनरसिप व्यवसायमा आम्दानी, कुनै व्यवसायमा लगानी गरेर त्यसमा हुने नाफाको हिस्सा पाउन सकिन्छ। कफी सप वा पसलमा साझेदार। ब्लगिङ र अनलाइन विज्ञापन आम्दानी, ब्लग वा वेबसाइट सञ्चालन गरी विज्ञापनमा आय आर्जन गर्न सकिन्छ। उदाहरणका लागि एडसेन्सको उपयोग गरेर एफिलिएट मार्केटिङ मार्फत पैसा कमाउने। ड्रप सिपिङ व्यवसाय, drop shipping model online store online सञ्चालन गरी उत्पादन बेच्दा सोझै निर्माताबाट ग्राहकलाई सामान आपूर्ति हुन्छ। उदाहरणका लागि सोफ्टीमा स्टोर खोल्ने। क्रिप्टोकरेन्सी स्टेकिङ, क्रिप्टोकरेन्सीमा लगानी गरेर स्टेकिङबाट नियमित ब्याज जस्तै आम्दानी प्राप्त हुन्छ। उदाहरणका लागि इथेरियम वा अन्य क्रिप्टोकरेन्सी स्टेक गर्ने। सर्ट टर्म भाडा, सर्ट टर्म रेन्टलमा के हुन्छ त? एयरबिएनबी जस्ता प्लेटफर्म प्रयोग गरेर आफ्नो कोठा वा घर अल्पकालीन रूपमा भाडामा दिने, पर्यटकलाई आफ्नो घर भाडामा दिने। कृषिजन्य उत्पादनबाट आगामी, आफ्नो जग्गा उपयोग गरेर नियमित आम्दानी हुने कृषिजन्य व्यवसाय सुरु गर्ने। उदाहरणका लागि अलैँची, अदुवा र अन्य दीर्घकालीन उत्पादनको खेती। सौर्य ऊर्जा उत्पादन, सौर्य ऊर्जा प्रणाली जडान गरेर अतिरिक्त ऊर्जा बिक्री गर्ने आम्दानी गर्ने, सरकारलाई ऊर्जा दिने। डिजिटल प्लेटफर्महरूमा साझेदारी, युट्युब वा पोडकास्ट सञ्चालन गरेर विज्ञापन प्रायोजन र सदस्यताबाट आम्दानी। उदाहरण, युट्युब च्यानलबाट मासिक आयहरू गर्न सकिन्छ भने धितो कर्जामा आम्दानीमा पियर टु पियर लेन्डिङ अथवा P2P lending platform प्रयोग गरेर पैसा उधारो दिएर ब्याज आम्दानी गर्ने। ऋणको ब्याजदर 12% हुने वित्तीय प्लेटफर्म। रिवार्ड क्रेडिट कार्डको प्रयोग, क्रेडिट कार्डको क्यासब्याक र इनाम योजना प्रयोग गरेर पैसा बचत गर्नु। अनलाइन किनमेल गर्दा क्यासब्याक प्राप्त गर्नु। फ्रेन्चाइज व्यवसाय सञ्चालन, फ्रेन्चाइज मोडेलमा व्यवसाय सञ्चालन गरी नाफा प्राप्त गर्ने। कुनै लोकप्रिय खाद्य श्रृङ्खलाको फ्रेन्चाइज लिनु। सामाजिक मिडिया प्लेटफर्मको उपयोग, सामाजिक मिडिया प्लेटफर्म मार्फत ब्रान्डसँगको साझेदारीबाट आम्दानी। इन्फ्लुएन्सर मार्केटिङका कुराहरूलाई यहाँ ध्यान दिन सकिन्छ। अनलाइन भुक्तानी प्रणालीबाट लाभ, कुनै अनलाइन प्लेटफर्ममा सदस्यता वा सदस्य शुल्क प्रावधान राख्ने। कला वा हस्तकला बेच्ने, हस्तनिर्मित सामान वा कला बिक्री गरी आम्दानी गर्ने। इस्टीमा हस्तकला बेच्ने। निष्क्रिय आम्दानीका स्रोतहरूको वित्तीय स्वतन्त्रता हासिल गर्न र दीर्घकालीन स्थिरता प्राप्त गर्न सहयोग पुर्याउँछ। सही स्रोतहरू छनौट गर्न सुरुमा थोरै समय र स्रोत लगानी गर्नु आवश्यक हुन्छ। समयसँगै यी स्रोतहरूले तपाईँलाई नियमित आयको सुनिश्चितता दिने पक्कै पनि छन्। वित्तीय सल्लाहकार अथवा फाइनेन्सियल एडभाइसरको कुराहरू, हामीले एडभाइसरको कुराहरूलाई ध्यान दिँदैछौँ। वित्तीय सल्लाहकारले तपाईँलाई आर्थिक योजना बनाउने, सही लगानी गर्ने र आफ्नो वित्तीय लक्ष्य प्राप्त गर्न मार्गदर्शन प्राप्त गर्छन्। उनीहरूको सेवा सही रूपमा उपयोग गरेमा वित्तीय स्वतन्त्रता हासिल गर्न मद्दत पुग्छ। सुरुवातमा आफ्नो आर्थिक स्थिति विश्लेषण गर्न सहयोग लिने। वित्तीय सल्लाहकारहरूले तपाईँको आम्दानी, खर्च, व्यापक बचत र ऋणको विस्तृत विश्लेषण गर्छन्। उदाहरणका लागि यदि तपाईँको मासिक आम्दानी र 50,000 छ भने सल्लाहकारले त्यसबाट आवश्यक खर्च हटाएर बचतको सम्भावना पहिचान गर्छन्। व्यक्तिगत वित्तीय योजना निर्माण। सल्लाहकारले तपाईँको लक्ष्य अनुसार दीर्घकालीन र छोटो समयमा वित्तीय योजना तयार पार्न सहयोग गर्छन्। उदाहरणका लागि घर किन्नु, छोराछोरी शिक्षा र सेवानिवृत्तिका लागि अलग अलग बचत योजना बनाउने। सही लगानी विकल्प चयन गर्न सहयोग। वित्तीय सल्लाहकारको जोखिम र फाइदाको आधारमा तपाईँलाई सही लगानी रणनीति अपनाउन सल्लाह दिन्छन्। उदाहरणका लागि तपाईँको जोखिम उठाउने क्षमताका आधारमा सेयर बजार, म्युचुअल फन्ड वा स्थिर ब्याज दिने योजनामा लगानी गर्न सुझाव दिन्छन्। किनभने ऋण व्यवस्थापन सल्लाहकारले उच्च ब्याजदर भएका ऋणहरूको प्राथमिकता निदान गरी ऋण चाँडै तिर्न मद्दत गर्छन्। क्रेडिट कार्डको 20% ब्याज भएको ऋणलाई प्राथमिकता दिई तिर्न सुझाव दिइन्छ। जोखिम व्यवस्थापन र बिमा योजना। सल्लाहकारले सम्भावित जोखिमका लागि बिमा योजनाको सुझाव दिन्छन्। जीवन बिमा, स्वास्थ्य बिमा र आफ्नो व्यवसायका लागि बिमा योजना लिने गर्छन्। कर योजना बनाउन सहयोग। सल्लाहकारले तपाईँलाई कर कम गर्न कानुनी तरिकाहरू सुझाउँछन्। आयकरमा छुट पाउन योग्य लगानी जस्तै सरकारी बचत योजनाहरूमा गर्न सुझाव हुन्छ। नियमित वित्तीय समीक्षा। सल्लाहकारले समय समयमा तपाईँको वित्तीय स्थिति समीक्षा गरेर सुधारका उपाय दिन्छन्। लगानीमा अपेक्षित प्रतिफल नआएमा नयाँ रणनीति अपनाउने। व्यावसायिक योजना निर्माण। यदि तपाईँ व्यवसाय गर्न चाहनुहुन्छ भने सल्लाहकारले वित्तीय योजना, बजेट वा नगद प्रवाह व्यवस्थापनमा सहयोग गर्छन्। नयाँ स्टार्टअपको लागि प्रारम्भिक पुँजी व्यवस्थापन। आपतकालीन कोष निर्माण। सल्लाहकारले आपतकालीन सल्लाह अवस्थाका लागि कोष तयार गर्न सहजीकरण गर्छन्। मासिक आम्दानीको 6 महिनाको बराबर रकम आपतकालीन कोषमा राख्न सुझाव दिन्छ। कोष भावी योजना सुनिश्चित गर्न सल्लाहकारले सेवानिवृत्तिपछि पनि स्थिर आयको सुनिश्चितताका लागि योजना बनाउँछन्। उदाहरणका लागि पेन्सन योजना वा स्थिर प्रतिफल दिने लगानी। सल्लाहकार छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू निम्न रहेका छन्। अनुभव वा योग्यता। सल्लाहकारको अनुभव र प्रमाणित योग्यता 5 जाँच गर्नुहोस्। आचरण र पारदर्शिता। स्पष्ट इमान्दार सल्लाह दिने व्यक्ति छनौट गर्नुहोस्। सेवा शुल्क। उनीहरूले लिने शुल्क बुझेर आफ्नो बजेट अनुसार छनौट गर्नुहोस्। सुझावको व्यवहारिकता। तपाईँको आर्थिक अवस्था अनुसार व्यवहारिक योजना दिन सक्ने सुनिश्चित गर्नुहोस्। वित्तीय सल्लाहकारको सही उपयोगको लाभ। तपाईँको आर्थिक जीवन व्यवस्थित हुन्छ। लगानी कम जोखिम र राम्रो प्रतिफल। दीर्घकालीन वित्तीय लक्ष्य प्राप्त गर्न सहज, अनावश्यक खर्च वा र ऋणमा कमी हुन्छ। र वित्तीय सल्लाहकारले सही समयमा सही निर्णय गर्न सहयोग गर्छन्, जसले वित्तीय प्राथमिकता अथवा स्वतन्त्रता हासिल गर्न मार्ग प्रशस्त गर्दछ। तपाईँले आफ्नो वित्तीय प्राथमिकता, लक्ष्य र स्रोतबारे स्पष्ट भएर सल्लाहकारको मार्गनिर्देशन अथवा मार्गदर्शन उपयोग गर्न सक्नुपर्छ। सही सल्लाहकार साथमा वित्तीय स्थायित्व र स्वतन्त्रता हासिल गर्न धेरै सहज हुने गर्दछ भने वित्तीय स्वतन्त्रता हासिल गर्ने सन्दर्भमा महिला र पुरुषबीच केही महत्त्वपूर्ण भिन्नता देख्न सकिन्छ। यी भिन्नता सामाजिक, सांस्कृतिक, आर्थिक र संरचनात्मक कारकका आधारित हुन्। विभिन्न अनुसन्धानले यी भिन्नतालाई प्रकाश पार्ने प्रयास गरेका छन्। यहाँ महिला र पुरुषबीचका प्रमुख भिन्नताहरू यसबारे यसका अध्ययनको सारांशहरू प्रस्तुत पक्कै पनि हामीले गर्नै पर्छ। आम्दानीको अन्तर अथवा इन्कम ग्यापका कुराहरूलाई हामी यसरी जोड्दैछौँ। हो, अध्ययनले के भन्छ भने हामीले यसरी जोडिरहँदाखेरि अधिकांश देशमा महिलाले पुरुषको तुलनामा कम आम्दानी पाउँछन्। यो जेन्डर पे अथवा ग्यापको रूपमा चिनिन्छ। जुन जेन्डर पेको ग्यापको रूपमा चिन्नका लागि वर्ल्ड इकोनोमिक फोरमको ग्लोबल जेन्डर ग्याप रिपोर्टले महिलालाई औसत 30देखि 40% कम कमाइ हुने देखिएको छ। असर के हो भने कम आम्दानीका कारण महिलाले कम बचत गर्न सक्छन्, उनीहरूका लगानीका अवसरहरू सीमित हुन्छन् भने करियरको अन्तराल चाहिँ करियर चाहिँ ब्रेक्सका कुराहरूलाई पनि यहाँनिर हामी देख्छौँ। अध्ययनले के देखाउँछ भने महिलाले परिवार, विशेष गरी बच्चाको हेरचाह, वृद्ध अभिभावकको स्याहार र घरेलु जिम्मेवारीका कारण करियरमा ब्रेक लिनुपर्छ। ओइसिडीका अनुसार महिला औसत पुरुषभन्दा 5-10 वर्ष कम करियरमा सक्रिय रहन्छन् भने असर के हो भने पेन्सन वा रिटायरमेन्ट कोषमा योगदान कम हुन्छ। वित्तीय स्वतन्त्रता हासिल गर्न समय लामो लाग्छ। वित्तीय ज्ञान पहुँच, फाइनेन्सियल लिटरेसी र एक्सेसका कुराहरूलाई यहाँनिर म तपाईँहरूसँग जोड्छु। वर्ल्ड बैङ्कको अनुसन्धान रिपोर्ट अनुसार महिला पुरुषको तुलनामा कम वित्तीय शिक्षा प्राप्त गर्छन्। विकासशील देशमा महिलाको वित्तीय संस्थालाई पहुँच कम हुने देखिन्छ। असर के हो भने वित्तीय योजना र लगानी महिला पछि पर्न सक्छन्। कम जानकारीका लागि उच्च जोखिममा रहेका योजनाहरूबाट टाढा रहन्छन्। जोखिमप्रतिको दृष्टिकोण, रिस्क टोलरेन्सको अनुसन्धान महिला जोखिमप्रति अधिक सावधान हुने रिस्क एभर्सन देखिन्छ। युनिभर्सिटी अफ क्याम्ब्रिजको अध्ययनले महिलाले कम जोखिम भएका तर दीर्घकालीन लगानीलाई प्राथमिकता दिने देखाइएको छ। असर के हो भने दीर्घकालीन फाइदा भए पनि महिला जोखिमयुक्त लगानीमा संलग्न हुने सम्भावना कम हुन्छ। यसले ठूलो प्रतिफलको सम्भावना घटाउँछ। सामाजिक संस्कृति बाधा अथवा सोसल एन्ड कल्चरल ब्रासेसका अध्ययनका निष्कर्षहरू पारस्परिक समाजमा महिलालाई आर्थिक निर्णयमा समान भूमिका दिइँदैन। महिलाले आफ्नो आम्दानी र सम्पत्तिलाई पारिवारिक धनको रूपमा हेर्न सम्भावना बढी हुन्छ। असर के हो भने वित्तीय स्वतन्त्रता हासिल गर्ने प्रक्रिया ढिलाइ हुन सक्छ। पारिवारिक दायित्व प्राथमिकता पर्ने भएकोले व्यक्तिगत लक्ष्य प्रभावित हुन्छ। पेन्सन र रिटायरमेन्ट अन्तर, पेन्सन एन्ड रिटायरमेन्ट ग्याप चाहिँ अनुसन्धानमा युरोपमा गरेको एक अध्ययनले महिलाले औसत पुरुषको तुलनामा 30% कम पेन्सन प्राप्त भएको देखिन्छ। महिलाको दीर्घायु लङ्गर लाइफ एक्सपेक्टेन्सीका कारण रिटायरमेन्ट कोष चाँडै समाप्त हुने सम्भावना रहन्छ। त्यसो भएको हुनाले असर के हो भने महिला वृद्धावस्थामा आर्थिक समस्याको सामना गर्न बाध्य हुन सक्छन्। वित्तीय स्वतन्त्रताको लागि लामो समय टिक्न नसक्ने सम्भावना रहन्छ। लगानी गर्ने तरिका, इन्भेस्टमेन्ट बिहेभियरको कुराहरू तपाईँहरूसँग अनुसन्धानले के भन्छ भने दीर्घकालीन महिला र सुरक्षित लगानीतर्फ झुकाव राख्छन्। पुरुषले प्राय आक्रामक रणनीति अपनाउँछन्। असर के हो भने महिलाले सुरक्षित तर न्यून प्रतिफल दिने लगानीको विकल्प रोज्न सक्छन्। यस दीर्घकालीन सम्पत्ति निर्माणलाई प्रभावित गर्न सक्छ। मानसिकता र आत्मविश्वास, माइन्डसेट वा कन्फिडेन्स अनुसन्धानमा महिलाले वित्तीय निर्णयमा आत्मविश्वास कम महसुस गर्ने सम्भावना हुन्छ। जुन फेडरल इन्भेस्टमेन्टको एक रिपोर्टले एक महिलाको तुलनामा वित्तीय योजना बनाउने कम भरोसा राख्ने देखाएको छ। असर के हो भने आत्मविश्वासको अभावले सक्रिय निर्णय लिन समस्या हुन्छ। सल्लाह लिने प्रक्रियालाई ढिलाइ हुन सक्छ। उद्यमशीलताको असर के हो भने इन्टरप्रेनरसिप ग्याप अध्ययनहरू के भन्छ भने महिलाले उद्यमशीलता सुरु गर्न कम असर स्रोत पाउँछन्। लगानीकर्ता महिलाको स्टार्टअप कम विश्वास गर्ने प्रकृति हुन्छ। असर के हो भने महिला उद्यमीलाई वित्तीय स्वतन्त्रता हासिल गर्न थप चुनौती हुन्छ। अन्तमा महिला र पुरुषबीच वित्तीय स्वतन्त्रता हासिल गर्ने प्रक्रिया उल्लेखनीय भिन्नताहरू छन्, जसको कारण सामाजिक संरचना, अवसरको असमानता र जोखिमप्रतिको दृष्टिकोण हो। महिलाले वित्तीय स्वतन्त्रता हासिल गर्न झुकाव, वित्तीय शिक्षामा जोड दिनु, दीर्घकालीन र विविध रणनीति अपनाउन लगाउनु, करियर र व्यक्तिगत जिम्मेवारी सन्तुलन कायम राख्नु, महिलाका लागि लक्षित वित्तीय कार्यक्रम र स्रोतहरू उपयोग गर्नु चाहिँ निकै महत्त्वपूर्ण कुराहरू रहने गर्दछ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस्, नमस्कार, जय होस्, शुभ दिन, शुभ पल।